रातमा सिरानी बिना सुत्ने गर्नुहोस्, यति धेरै स्वास्थ्यलाभ मिल्छ। दिनभरिको थकानपछि हामी रातको समयमा सुत्ने गर्छौँ र सुत्ने समयमा हामी अधिकांश मानिसहरू सिरानी राखेर सुत्ने गर्छौँ र अझ धेरै जसोको त अग्लो सिरानी बनाएर सुत्ने बानी हुन्छ। दिनभरको थकाइपछि नरम ओछ्यान र नरम सिरानी पाउँदा जो कसैले पनि दिनभरको भागदौडलाई सजिलै बिर्सन्छौँ र आरामको निन्द्रा आउने गर्छ। तर मुख्य कुरा के छ भने सुत्दा तकिया प्रयोग गर्नु पनि हानिकारक हुने चिकित्सकहरू बताउँछन्। यदि तपाई उत्तानो परेर सुत्नुहुन्छ वा कोल्टे सुत्नुहुन्छ भने तपाईको लागि तकिया लिनु लाभदायक हुन्छ। यदि तपाई घोप्टो परेर सुत्नुहुन्छ भने तपाईले तकिया प्रयोग गर्नु हुँदैन। यदि तपाई सिरानी बिना सुत्न सक्नुहुन्न भने धेरै अग्लो वा कडा सिरानीको प्रयोग नगर्नुहोला। यसो गर्नाले झन काँध र घाँटीको मांसपेशीमा दबाब पर्छ, जसले घाँटीमा दुखाइ र कठोरता निम्त्याउन सक्छ। टाउको पछाडि पनि दुखाइ हुन सक्छ। सिरानीको गलत प्रयोगले मेरुदण्डमा असर पर्छ। अब कुरा गरौँ सिरानी बिना सुत्नुका फाइदाहरूको। सिरानी बिना सुत्दा घाँटी र ढाड दुख्ने समस्याबाट राहत मिल्छ। धेरैलाई बाक्लो सिरानी राखेर सुत्ने बानी हुन्छ, यसले धेरै कष्ट दिन सक्छ। यसो गर्दा तपाईको घाँटी पनि बाङ्गो हुन्छ। लामो समयसम्म अग्लो तकिया प्रयोग गर्दा बिस्तारै तपाईको शरीरको पोस्चर पनि बिग्रन्छ। राति बारम्बार निन्द्रा गडबड भइरहेको छ भने सिरानी बिना सुत्ने बानी बसाल्ने प्रयास गर्नुहोस्। यसले तपाईलाई राम्रो निन्द्रामा सहयोग गर्छ। सिरानी राखेर सुत्नाले अनुहारमा चाउरी पर्ने, कपाल झर्ने र अनुहार डलनेस हुने जस्ता समस्या निम्त्याउँछ। सिरानीको कारण अनुहारमा एलर्जी समेत हुन सक्छ। यस्तो अवस्थामा सिरानी प्रयोग नगर्ने हो भने यसले धेरै फाइदा पुग्छ। बिना सिरानी सुत्दा टाउको भागमा रगतको प्रवाह राम्रो हुन्छ। यसको फाइदा तपाईको मानसिक स्वास्थ्यमा पनि पुग्छ। जो व्यक्ति बिना सिरानी सुत्छन् उनीहरूको स्मरण शक्ति राम्रो र मानसिक सन्तुलन पनि सही रहन्छ। बिना सिरानी सुत्दा तनाव कम हुन्छ र निन्द्रा पनि गहिरो आउँछ।